कालीगण्डकीको रहस्यमयी गल्छी किन बाँकी रह्यो त्यो चट्टानी पर्खाल? आउनुस् बुझौं।
हाम्रो एउटा गल्छिनो छ, त्यो तपाईँको लगभग कालीमा यताबाट बगेको गएर उता ठ्याक्क काली जहाँ पुगिछन् लगभग तपाईँको 100-150 मिटरभन्दा बढी दूरी छैन। जहाँ चाहिँ अब यति गल्छिनो चाहिँ उहाँले किन बाँकी राख्नुभयो त भन्ने कुरा चाहिँ यो हाम्रो चाहिँ जुन बाटोमा पर्छ कामधेनु मन्दिर छन्, त्यो कामधेनु माता त्यहाँ गर्भस्थ हुनुभएको कारणले अनि त्यसपछि उताबाट काली आफ्नो बेगमा आउँदै गर्नुहुन्थ्यो। आफ्नो बेगमा आउँदै गर्दाखेरि अनि यहाँ चाहिँ कामधेनु माताको आवाज सुनेर त्यसपछि काली हचक्क हच्किनु भयो भन्ने एउटा त्यो भनाइ छ। र हच्किएपछि ओहो म यहाँबाट सिधै गएँ भने म गौमाताको पापको भागीदारी बन्ने भएँ भनेपछि अब यो गौमाता यहाँ भएपछि यो क्षेत्रलाई मैले कुम्भस्थलमा परिणत गर्नुपर्छ र यो चाहिँ नारायण लक्ष्मीको वासस्थान हो। यहाँ कुनै पनि यज्ञ महायज्ञ अथवा श्राद्ध होस् या जप ध्यान तपस्या जे गरे पनि सिद्ध हुने एउटा यो क्षेत्रलाई चाहिँ मैले ठाउँ बनाउँछु भनेर अनि काली माता फेरि त्यहाँबाट उत्तर बाहिनी भएर घुम्दै फेरि त्यही ठाउँमा चाहिँ पुग्न जानुभयो कि। अब यहाँ एउटा के छ भने तपाईँको अब जस्तो ऋषिहरू आएर तपस्या गरेर माला लिएर जाप ध्यान गरेर बस्ने ठाउँ पनि छ, त्यहाँ चाहिँ राम्रो छ, स्नान गर्ने ठाउँ पनि राम्रो छ र यहाँ चाहिँ अब शालिग्राम पनि प्रशस्त मात्रामा पाइन्छ। त्यसले गर्दाखेरि र अर्को कुरो के छ भन्दा मुक्तिनाथको जल एक थोपो भए पनि हाम्रो यो कालीमा चाहिँ मिश्रित भएको हुन्छ।